नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्ग नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग औपचारिक रूपमा उद्घाटन भएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले जापानी राजदूत माएदा तोरु र जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिकोको उपस्थितिमा सुरुङ मार्ग उद्घाटन गरेका हुन्। यो सँगै नेपालले सडक पूर्वाधार विकासमा नयाँ अध्याय सुरु गरेको छ। सुरुङ मार्ग उद्घाटन भए पनि तत्काल सबै सवारी साधन सञ्चालनमा आउने छैनन्। सुरुका 3 महिना परीक्षण अवधि रहनेछ। यस अवधिमा एम्बुलेन्स, दमकल, सुरक्षा निकाय र अन्य अत्यावश्यक सेवाका सवारीलाई मात्र सञ्चालन अनुमति दिइनेछ। परीक्षण अवधिमा सुरक्षादेखि ट्राफिक व्यवस्थापनसम्मका पक्षको मूल्याङ्कन गरिनेछ। त्यसपछि मात्रै सर्वसाधारणका सवारी साधनलाई चरणबद्ध रूपमा प्रवेश दिइनेछ। सुरुङ सञ्चालन सामान्य सडक सञ्चालनभन्दा धेरै फरक हुन्छ। भेन्टिलेसन, सञ्चार, उद्धार प्रणाली र ट्राफिक व्यवस्थापन प्रभावकारी हुनुपर्छ। त्यसैले परीक्षण अवधि आवश्यक मानिएको हो। नागढुङ्गा सुरुङ मार्गको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। मुख्य सुरुङको ब्रेक थ्रु तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले गरेका थिए। अहिले प्रधानमन्त्री बालेनको नेतृत्वमा यसको औपचारिक उद्घाटन भएको छ। सुरुङ मार्ग निर्माण सुरु भएको करिब 80 महिनापछि सञ्चालनमा आएको हो। सुरुमा 42 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य थियो, तर कोभिड-19 महामारी, स्थानीय अवरोध, प्राविधिक जटिलता र निर्माण सामग्रीको मूल्यवृद्धिले आयोजना ढिला भयो। यद्यपि ढिलै भए पनि नेपालले आफ्नो पहिलो आधुनिक सडक सुरुङ मार्ग सञ्चालनमा ल्याउन सफल भएको छ। यो आयोजना करिब 27 अर्ब 50 करोड रुपियाँ लागतमा सम्पन्न भएको हो। जापान सरकारको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको लगानीमा आयोजना निर्माण गरिएको हो। निर्माण जग्गा अधिग्रहण, मुआवजा र विनिमय दर परिवर्तनका कारण लागत बढेको हो। आयोजना निर्माणका लागि 480 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। मुख्य सुरुङको लम्बाइ 2688 मिटर छ। त्यससँगै 2557 मिटर लामो उद्धार सुरुङ पनि निर्माण गरिएको छ। दुवै सुरुङ र क्रस प्याकेज सहित कुल संरचनाको लम्बाइ करिब 5500 मिटर पुगेको छ। दुवैतर्फ करिब 2800 मिटरको पहुँच सडक पनि निर्माण गरिएको छ। मुख्य सुरुङबाट सवारी सञ्चालन हुनेछ। उद्धार सुरुङ आकस्मिक अवस्थाका लागि प्रयोग गरिनेछ। सुरुङभित्र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सीसीटीभी, भेन्टिलेसन, सञ्चार प्रणाली, दमकल, अक्सिजन आपूर्ति, आकस्मिक उद्धार प्रणाली र अन्य सुरक्षा उपकरण जडान गरिएका छन्। यसले सुरुङलाई सुरक्षित बनाउने अपेक्षा गरिएको छ। सञ्चालन तथा व्यवस्थापनको जिम्मा 5 वर्षका लागि युसिन एआरटी जेबीलाई दिएको छ। कम्पनीले मर्मत, ट्राफिक व्यवस्थापन, उद्धार सेवा, टोल सङ्कलन र पहुँच सडकको रेखदेख गर्नेछ। 24 घण्टा सञ्चालनका लागि करिब 150 कर्मचारी विभिन्न सिफ्टमा खटिनेछन्। सुरुङ मार्ग पूर्ण रूपमा डिजिटल प्रणालीमा सञ्चालन हुनेछ। एनट्याग र आरएफआइडी प्रविधिमा टोल शुल्क असुल गरिनेछ। नियमित प्रयोगकर्ताले बैङ्क मार्फत एनट्याग लिएपछि खाताबाट स्वचालित रूपमा शुल्क कट्नेछ। कहिलेकाहीँ मात्र प्रयोग गर्ने सवारीका लागि क्युआर कोड र फोन पेबाट पनि भुक्तानी गर्न सकिने व्यवस्था गरिएको छ। यद्यपि परीक्षण अवधिभर कुनै शुल्क लाग्ने छैन। नियमित सञ्चालनपछि भने सवारीको प्रकार अनुसार टोल लाग्नेछ। कार तथा भ्यानले काठमाडौँ प्रवेश गर्दा 65 रुपियाँ र बाहिरिँदा 60 रुपियाँ तिर्नुपर्नेछ। मिनी बस, ट्रक र टिप्परका लागि 115 र 80 रुपियाँ तोकिएको छ। ठूला बस तथा ट्रकका लागि 260 र 200 रुपियाँ शुल्क निर्धारण गरिएको छ। हेभी ट्रक तथा लरीले काठमाडौँ प्रवेश गर्दा 600 रुपियाँ र बाहिरिँदा 250 रुपियाँ तिर्नुपर्नेछ। सबै सवारीलाई भने सुरुङ प्रयोग गर्न पाइने छैन। मोटरसाइकल, स्कुटर, साइकल, पैदल यात्री, तीन पाङ्ग्रे तथा अन्य गैर मोटरयुक्त सवारी साधनलाई प्रवेश निषेध गरिएको छ। डिजेल, पेट्रोल, ग्यास वा अन्य प्रज्वलनशील तथा विस्फोटक पदार्थ बोकेका सवारीलाई पनि अनुमति दिइने छैन। यो व्यवस्था अन्तर्राष्ट्रिय सुरुङ सुरक्षा अभ्यास अनुसार गरिएको हो। सुरुङ मार्ग सञ्चालनमा आएपछि नागढुङ्गा नौबिसे सडक खण्डको जाम घट्ने अपेक्षा गरिएको छ। अहिले घुमाउरो, उकालो र जोखिमपूर्ण सडक पार गर्नुपर्ने बाध्यता छ। सुरुङ सञ्चालनपछि यात्राको समय करिब 1 घण्टासम्म बचत हुने अनुमान गरिएको छ। इन्धन खर्च घट्ने, सवारीको मर्मत खर्च कम हुने र मालवाहक यातायात सहज बन्ने अपेक्षा पनि गरिएको छ। यो सञ्चालनमा आएपछि व्यापारिक ढुवानी, पर्यटन र दैनिक आवाजातमा पनि सकारात्मक प्रभाव पर्ने विश्वास गरिएको छ। लामो समयदेखि नागढुङ्गाको जाम भोग्दै आएका यात्रुले यसको प्रत्यक्ष अनुभूति गर्नेछन्। नागढुङ्गा सुरुङ मार्गसँगै सरकारले अन्य सुरुङ मार्ग योजनालाई पनि अघि बढाएको छ। आगामी आर्थिक वर्षका लागि एक दर्जनभन्दा बढी सुरुङ मार्गको सम्भाव्यता अध्ययन र निर्माणका लागि बजेट छुट्याएको छ। यसले सरकारले सुरुङ मार्गलाई दीर्घकालीन पूर्वाधार रणनीतिको हिस्सा बनाएको देखिन्छ। बुटोल पाल्पा सडक खण्डको सिद्धबाबा सुरुङ मार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। आयोजनाको करिब 70% काम सम्पन्न भएको छ। मुख्य सुरुङको ब्रेक थ्रु भइसकेको छ। अहिले रङरोगन, विद्युतीकरण, भेन्टिलेसन, प्रशासनिक भवन र सुरक्षा उपकरण जडानको काम भइरहेको छ। यस परियोजनामा नेपालमै पहिलो पटक 780 मिटर लामो रकसेट निर्माण हुँदैछ।
यसले पहिरोबाट सडक जोगाउनेछ। अर्कोतर्फ काठमाडौँ तराई द्रुत मार्गमा नेपालले अझ आधुनिक सुरुङ अनुभव गर्ने तयारी गरिरहेको छ। 71 किलोमिटर लामो द्रुत मार्गमा 7वटा सुरुङ रहनेछ। सुरुङको कुल लम्बाइ करिब 11 किलोमिटर हुनेछ। करिब 13 किलोमिटर पुल पनि निर्माण हुँदैछन्। यस अर्थमा द्रुत मार्गको झन्डै एक तिहाई भाग पुल र सुरुङमै रहनेछ। महादेव डाँडाको करिब 3.5 किलोमिटर लामो सुरुङ र चन्द्रमभिरको 2.25 किलोमिटर सुरुङ नेपालको सबैभन्दा महत्त्वपूर्ण संरचनामध्ये पर्नेछन्। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गले नेपालको निर्माण प्रविधि, परियोजना व्यवस्थापन र आधुनिक यातायात प्रणालीको नयाँ युग सुरु गरेको छ। यदि नागढुङ्गाको अनुभव सफल बन्यो भने नेपालका पहाडी भूगोलमा सुरुङ मार्ग विकासले नयाँ गति लिनेछ। त्यसले यात्रालाई छोटो, सुरक्षित र भरपर्दो बनाउने मात्र होइन, मुलुकको आर्थिक विकासलाई पनि दीर्घकालीन आधार प्रदान गर्नेछ।